यो जुन मैले जुन संस्थामा एउटा भोलिन्टियरको रूपमा ट्राभल कोअर्डिनेटरको रूपमा काम गर्छु, यसमा चाहिँ तपाईँको विभिन्न खालको क्यान्सर त संसारमा उस्तै उस्तै लाग्ने हो सबैजनालाई होइन, तर यसपालि चाहिँ तपाईँको ब्रेन क्यान्सर, ब्रेस्ट क्यान्सर अनि लुकिमियाहरू भएको अनि तपाईँको प्रोस्टेट क्यान्सर, यस्तै कमन क्यान्सरहरू लागेको मान्छेहरू थिए यसपालि।
कति उमेरसम्मका थिए?
यसपालि हामीसँग क्यान्सर लागेको मान्छे चाहिँ 25 वर्षदेखि मेरो विचारमा 55-60 वर्षसम्मका थिए।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
क्यान्सर सर्भाइभरलाई नेपाल घुमाउनुपर्छ भन्ने सोच कसरी आयो?
म नेपालमा बस्दाखेरि मेरो 10-12 वर्षको ट्राभल टुरिज्ममा मैले जुन बिताएँ आफ्नो अनुभव, त्यसपछि म 2005मा युएस गएपछि मेरो यो संस्था अबभ एन्ड बियोन्ड क्यान्सर भन्ने संस्थासँग चाहिँ मेरो आबद्ध हुन गयो, आफ्नो त्यहाँको साथीहरू त्यहाँको सम्पर्कबाट। अनि यो संस्थाले के गर्छ भन्दाखेरि तपाईँको यो क्यान्सर लागेका मान्छेहरूलाई जीवनमा आफूले धेरै गर्न सकिन्छ भन्ने एउटा चाहिँ प्रोग्राम आबद्ध गराएर उनीहरूलाई आत्मविश्वास जागरण गर्ने अनि नेपालमा घुम्न आउने भन्ने कुरामा फर्स्ट टाइममा हामीले चाहिँ सगरमाथा बेस क्याम्पमा जाने भनेर आएपछि ल ठिक छ, म त एकदम उत्साहित भएँ, मेरो त लिङ्क छ आफ्नो देश। त्यसपछि चाहिँ त्यो क्यान्सर सर्भाइभर्सहरूलाई हामीले नेपालमा लिएर आउने भन्ने चाहिँ प्रोग्राम बनायौँ।
कतिपटक आउनुभयो नेपाल?
नेपालमा म प्रत्यक्ष आफै आएको चाहिँ मेरो पाँचौँ पटक हो अहिले। प्रत्येक पटक आउँदाखेरि 20देखि 30 जनाको चाहिँ एउटा ग्रुप बनाएर आइरहेको छु र म अप्रत्यक्ष रूपमा यो माउन्टेनियरिङ एक्सपिडिसन अन्तर्गत चाहिँ 3 पटक मान्छेहरू मैले पठाएको अवस्था छ।
भनेको तपाईँ आफै 5 पटक आउनुभयो अनि 3 पटक चाहिँ पठाउनु भयो।
हजुर, टोटल तपाईँको मान्छे जुन पर्यटकहरू भनौँ न हाम्रो त होइन, 5 पटक आउँदाखेरि तपाईँको हामीले 150 लगभग 200-250 जना मान्छे मैले आफ्नै व्यक्तिगत रूपमा चाहिँ एउटा सम्पर्क गराएर नेपालको पर्यटन प्रवर्धनमा चाहिँ योगदान गरेको चाहिँ आफूलाई एकदम खुसी लाग्छ।
यसपटक आउँदा कति आएको?
हामी यसपटक आउँदाखेरि 27 जना आयौँ, 27 जना र मेरो मिसेस गरेर 29 जना युएसबाट आयौँ हामी।
अनि कहाँ कहाँ लैजानु भयो?
हामीले यसपटक चाहिँ सगरमाथा आधार शिविर जाने प्लान थियो र हामी त्यही अनुसार गयौँ। हाम्रो सबैजनामा नै जुन 29 जना आएको थियौँ सबैजना 100% सक्सेसफुल। हामी बेस क्याम्पमा चाहिँ पुगेर उनीहरूको जुन बेस क्याम्प जाने, सगरमाथा हाम्रो मनोरम हिमाली दृश्यहरू, शेर्पा कल्चर, उनीहरूको चाहिँ कसरी बसिरहेछ, कसरी जीवन यापन गरिरहेछ हाम्रो शेर्पाहरूले, शेर्पा कम्युनिटीहरूले हाम्रो खुम्बु रिजनमा, त्यो खालको उनीहरूले हेर्ने र अनुभव लिने अवसर पाए।
कस्तो रह्यो उनीहरूको अनुभव अनि प्रतिक्रिया?
उनीहरू त अब मेरो आफ्नो साथी, मेरो आफ्नो सम्पर्क भएको हुनाले म त जहिले पनि नेपालको बारेमा कुरा गर्छु। यो जुन एउटा चाहिँ संस्थामा मैले काम एउटा चाहिँ भोलिन्टियरको रूपमा काम गर्छु, संसारमा अरू अरू ठाउँ पनि जान्छ, तर मलाई चाहिँ ल अब नेपाल जाने भयौँ, हामीले डिसाइड गऱ्यौँ भनेर जुनले बोर्डले डिसाइड गर्छ त्यसमा सबभन्दा बढी खुसी म हुन्छु। उनीहरू धेरै नै खुसी छ। हाम्रो काठमाडौँमा पनि हामीले 2 दिनको टुर गरायौँ, हाम्रो काठमाडौँको कल्चर, दसैँको बेला परेको थियो, त्यो एउटा फेस्टिभल सेयर गर्ने पनि अवसर भयो। अनि अन्तिममा चाहिँ अब तिहार, लक्ष्मी पूजा त्यो पनि हामीले देखाएर उनीहरूलाई चाहिँ एउटा सांस्कृतिक एउटा चाहिँ उनीहरूले टेस्ट पनि लिएर गए।
क्यान्सर सर्भाइभर त्यो टिममा को को आएका थिए त? डाक्टरदेखि अरू को को थिए?
यो जुन मैले जुन संस्थामा एउटा भोलिन्टियरको रूपमा ट्राभल कोअर्डिनेटरको रूपमा काम गर्छु, यसमा चाहिँ तपाईँको विभिन्न खालको क्यान्सर त संसारमा उस्तै उस्तै लाग्ने हो सबैजनालाई होइन, तर यसपालि चाहिँ तपाईँको ब्रेन क्यान्सर, ब्रेस्ट क्यान्सर अनि लुकिमियाहरू भएको अनि तपाईँको प्रोस्टेट क्यान्सर, यस्तै कमन क्यान्सरहरू लागेको मान्छेहरू थिए यसपालि।
कति उमेरसम्मका थिए?
यसपालि हामीसँग क्यान्सर लागेको मान्छे चाहिँ 25 वर्षदेखि मेरो विचारमा 55-60 वर्षसम्मका थिए।
अनि चिकित्सक कतिजना थिए?
यसमा त्यसपछि हाम्रो चाहिँ चिकित्सकहरू पनि, डक्टरहरू पनि थियो, हाम्रो 5 जनाको टिमहरू, 2 जना नर्सहरू थियो, मेडिकल टिमहरू चाहिँ त्यति नै थियो यसपालि। अनि हामीले मेरो पहिला पहिला आउँदाखेरि भक्तपुर क्यान्सर हस्पिटलमा सम्पर्क जुन हुँदै थियो हुँदाखेरि दुईजना डक्टर साहबहरू हुनुहुन्थ्यो, हाम्रो अर्थोपेडिक सर्जन र चाहिँ ब्रेस्ट सर्जन हुनुहुन्थ्यो। अनि उहाँहरूलाई पनि यसपालि हाम्रो टिममा लिएर गयौँ हामीले बेस क्याम्पमा।
अर्को कुरा, जस्तो यो घुमाउँदाखेरिमा तपाईँलाई अप्ठ्यारो के कस्तो अनुभव भयो नेपालमा?
अब सबभन्दा एउटा अप्ठ्यारो भन्ने कि च्यालेन्ज अथवा चाहिँ एउटा प्राकृतिक उसको चाहिँ सगरमाथा आधार शिविर जाँदाखेरि लुक्लामा जुन फ्लाइट हुन्छ त्यो फ्लाइट चाहिँ नर्मल्ली मिड अक्टोबरदेखि चाहिँ फ्लाइटहरू राम्रै रेगुलरमा जान्छ। दुर्भाग्य यसपालि के भयो भन्दाखेरि नेपालको मनसुन लगभग 10-12 दिन एक्स्ट्रा बस्यो अनि त्यति बेला चाहिँ हाम्रो 5 दिनसम्म लुक्ला फ्लाइट भएन। हाम्रो टोटल मान्छे लगभग 30 जनालाई लुक्लामा फ्लाइट नहुँदाखेरि धेरै हामी रामेछापको मन्थली गएर 2-3 दिन बस्यौँ र लास्टमा हामीले केही नभएपछि हेलिकप्टर चार्ट गरेर हामीलाई 6वटा हेलिकप्टर चाहिने 30 जना लगभग मान्छे, अनि हामी त्यो गयो। त्यो चाहिँ सबभन्दा एउटा अहिले प्राकृतिक रूपमा चाहिँ च्यालेन्जिङ भयो। अरू त्यसभन्दा माथि त हामीसँग राम्रो टिम अफ शेर्पा थियो, गाइडहरू राम्रो थियो, त्यसमा माथि चाहिँ गाह्रो भएन। सामान्य हाई अल्टिच्युडमा लाग्ने सिकनेसहरू, खोकी, रुवा, त्यसपछि थकानहरू अनि अल्टिच्युडमा लाग्ने अलिअलि सिकनेसहरू त्यो त नर्मलै हुन्छ, तर मेनली चाहिँ वेदरले हामीलाई अलिकति यसपालि चाहिँ अलिकति च्यालेन्ज गर्यो।
अहिलेसम्म आउँदाखेरि 5 पटकको समयमा चाहिँ कुन कुन ठाउँमा जानुभयो तपाईँ?
हामीले सुरु गरेको 2011मा सगरमाथा आधार शिविर नै हो र यसपालि म अलिकति बिचको छोडेर यसपालिको कनेक्सन म अलिकति के गरौँ भन्दाखेरि त्यति बेला आएको मान्छेहरू कति क्यान्सर सर्भाइभर्स चाहिँ हामीसँग छैन यसपालि, अनि उनीहरूको सम्झनामा नै हामीले चाहिँ लगभग यो एउटा त्यो ट्रिप गरौँ भनेर सल्लाह गरेर हामी आधार शिविर गएको। हामीले 2012मा सगरमाथा क्षेत्रकै एउटा आइल्यान्ड पिक भन्ने चाहिँ हामीले क्लाइम्बिङ पनि गऱ्यौँ त्यति बेला। त्यसपछि गएर 2015मा जुन हामी अर्थक्वेक आएर नेपालको पर्यटन एउटा चाहिँ शून्य अवस्थामा थियो, त्यति बेला मैले लगभग 25 जनाको एउटा ग्रुप लिएर आएर काठमाडौँमा मात्रै हामीले 7 दिन टुर गरायौँ। अब त्यति बेला नै साथीहरूले भन्नुहुन्थ्यो सबभन्दा ठुलो ग्रुप त यो भूकम्प गएपछिको सबभन्दा ठुलो ग्रुप तपाईँले लिएर आउनुभएछ, धन्यवाद भन्ने हुनुहुन्थ्यो होइन। त्यो चाहिँ 2015मा भयो। 2018मा हामीले पश्चिमको सिमीकोट हुँदै हिल्सासम्मको 7 दिनको ट्रेकिङ गरेर हामी चाइनामा कैलाश मानसरोवरको चाहिँ हामीले परिक्रमा गरेर 2018मा गऱ्यौँ। अनि 2018 पछि अहिले चाहिँ 2024मा सगरमाथा आदर्श शिविर गयौँ।
अन्य देशहरूमा पनि जानुभयो?
अन्य देशहरू पनि गएको छु म। 2017मा अफ्रिका गएको छु, माउन्ट किलिमन्जारो तान्जानियामा पर्छ। 2017 र अनि 2023मा दुईपटक मैले किलिमन्जारो पनि क्लाइम्ब गरेको छु। र अर्को चाहिँ तपाईँको पेरु माचु पिचु भन्ने चाहिँ एउटा पर्यटकीय नगर छ, ठाउँ छ तपाईँको साउथ अमेरिकामा, अनि त्यहाँ पनि गएको छु म।
तपाईँले जसरी यो क्यान्सर सर्भाइभरसँग एक खालको सङ्गत गर्नुभयो होइन, के पाउनुभयो? अमेरिकाका क्यान्सर सर्भाइभर र नेपालको क्यान्सर सर्भाइभर त्यो तुलना गर्दा के भन्नुहुन्छ?
यसमा के छ भन्दाखेरि क्यान्सर भनेको एउटा यस्तो खतरनाक रोग छ, हामी सबैलाई थाहा छ। तर कोही मान्छेलाई क्यान्सर लाग्यो भने मान्छे हतपति बाहिर आएर मलाई क्यान्सर लागेको छ भन्दैन, सकेसम्म चाहिँ उसले म भन्दिनँ नभन्छु भनेर भित्रभित्र राख्न खोज्छ होइन। अनि हामी पटक पटक कुरा गर्दै आएको छौँ साथीहरूसँग, यहाँको डक्टर साहबहरूसँग पनि। अनि यो जुन क्यान्सर सर्भाइभर्स, क्यान्सर लागेको मान्छेहरू अलिकति ओपन नहुने होइन। अनि एउटा सबभन्दा ठुलो कुरा चाहिँ अवेरनेस हो, तपाईँको चेतना चाहिँ सायद हामीले नेपालमा धेरै यो क्यान्सर लागेको चेतनाको बारेमा चाहिँ धेरै कुरा गर्नुपर्ने छ। अमेरिकामा चाहिँ अलिकति त्यो अलिकति माथि लेभलको छ कि जस्तो लाग्छ मलाई। र क्यान्सरको उपचार पद्धति पनि अब अफकोर्स तपाईँको पश्चिमा देशहरूमा बढी एडभान्स रूपमा गइरहेछ, हामी बिस्तार बिस्तार अगाडि बढ्दैछौँ, त्यो चाहिँ फरक नै छ।
अलिकति तपाईँको अमेरिका यात्रा बारे कहिले जानुभयो, के सिलसिलामा पुग्नुभयो?
म 2005मा अमेरिका जाने अवसर पाएँ। त्यसपछि त्यति बेला म पर्यटन व्यवसायिकको रूपमा काम गर्दै थिएँ। अनि के भयो भन्दाखेरि देशको परिस्थिति अलिकति 2005तिर अलिकति त्यस्तै अनिश्चित जस्तै थियो। अनि मैले चाहिँ बाध्यतावश, बाध्यता नै भन्नुपर्छ, एउटा मलाई देश छोडेर जान त्यति रहर त थिएन, तर परिवारको लागि भनेर अरू मान्छेले जुन सोचाइ त्यति बेलाको देशको परिस्थिति अनुसार चाहिँ मैले बाहिर जाने रोजेँ। त्यसपछि मैले चाहिँ यहाँ त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा मास्टर्स गरेको छु अनि म्याथमेटिक्समा पनि मैले ब्याचलर्स गरेको त्यति बेला। अनि मेरो अलिकति ब्याकग्राउन्ड भएको हुनाले मैले त्यहाँ गएपछि 1-2 वर्ष त स्ट्रगलै गर्नुपऱ्यो। त्यसपछि बिस्तारै मैले चाहिँ एउटा कोर्पोरेट कम्पनीमा डेटा एनालिटिक्सको काम पाएँ। अनि म मेरो फुल टाइम जब चाहिँ मेरो त्यो नै छ। मेरो दुईवटा छोरी, श्रीमती अनि हामी चाहिँ त्यही अमेरिकामा त्यसरी बस्छौँ। अब लगभग 18-19 वर्ष भइसक्यो अमेरिका गएको।
अहिले अर्को काम इन्सुरेन्समा,
अहिले इन्सुरेन्स कम्पनीमा मैले डेटा एनालिस्टको काम गर्छु। अब त्यही नै तपाईँको अहिले चाहिँ मेरो आफ्नो जीवनयापन गर्ने त्यही नै छ अहिले मेरो काम चाहिँ। अमेरिकामा धेरै जसो चाहिँ प्राइभेट इन्सुरेन्स जुन मान्छे रिटायरमेन्ट हुनुभन्दा पहिला कम्पनीहरूले अफर गरेर होइन त्यो हुन्छ, त्यो रिटायरमेन्ट भएपछि सरकारले चाहिँ उपलब्ध गराउँछ। अब यो हेल्थ इन्सुरेन्सको कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण छ। नेपालमा पनि सुरु त भएको छ, तर हामीले धेरै धेरै काम गर्न बाँकी छ, भर्खर भर्खर मात्रै सुरु भएको छ होइन। तर त्यो चाहिँ जसरी पनि मान्छेलाई एउटा आफ्नो फाइनेन्सियल सेक्युरिटीको लागि हेल्थ इन्सुरेन्स चाहिँ हुनुपर्ने नै हुन्छ क्या।
त्यहाँ चाहिँ सबै इन्सुरेन्स नै कभर गर्ने स्थिति हुन्छ
प्राय तपाईँको त्यहाँ कि चाहिँ रिटायर भएको मान्छेहरूको गभर्मेन्टले गर्ने भयो, अनि इम्प्लोइमेन्ट जुन म जस्तो काम फुल टाइम जागिर खान्छ होइन, उनीहरूको पनि इन्सुरेन्स चाहिँ कम्पनीबाट अफर गर्छ। अनि कोही गरिबहरू हुन्छ अफर गर्न नसक्ने, पैसा पनि नतिर्ने छ भने त्यहाँ पनि गभर्मेन्टको छुट्टै प्रोग्राम हुन्छ। प्राय मान्छेहरूको चाहिँ तपाईँको इन्सुरेन्स हुन्छ त्यहाँ,
भनेको जसले इन्सुरेन्स गर्न सक्दैन त्यो उनीहरूको पनि सरकारले गर्ने।
उनीहरूको पनि सरकारले गर्छ। त्यो हिसाबले बुझ्दाखेरि राम्रै हुन्छ।
अरू के गर्दै हुनुहुन्छ? पर्यटन व्यवसायमा पनि हुनुहुन्छ।
अरू म अब मेरो जुन अनुभव थियो 10-12 वर्षको पर्यटनमा लागेको, सुरुदेखि नै मैले पर्यटनमा मेरो फर्स्ट जब नै मेरो म होटेलमा काम गर्थेँ एउटा रिसेप्सनिस्ट म्यानेजरको रूपमा। त्यो बाटदेखि नै मेरो पर्यटनप्रति धेरै आबद्ध भएर मैले काम गरेँ। त्यो आफ्नो अनुभवलाई एउटा कन्टिन्यू दिनको लागि मैले एउटा अमेरिकामा पनि ट्राभल एजेन्सी खोलेको छु। त्यो ट्राभल एजेन्सीले चाहिँ स्पेसल्ली नेपाल आउने जाने फ्लाइट टिकटहरूको चाहिँ स्पेसलाइजेसन गर्छ। मेरो टिममा धेरै नै अनुभवी साथीहरू हुनुहुन्छ। हामी एउटा टिम वर्कमा चाहिँ त्यो ट्राभल एजेन्सी चलिरहेको छ।
जस्तो क्यान्सर सर्भाइभरहरू जो नेपाल आउँछन् उनीहरूसँग एउटा मेडिकल टिम आउँछ, डाक्टर नर्सदेखि होइन, उनीहरूलाई यहाँ अरू इन्ट्रेक्सन पनि केही गराउनुहुन्छ कि के छ?
हजुर, यसमा मैले अघि नै अलिकति प्रस्ट्याउने प्रयास गरेका थिएँ। हाम्रो लगभग 50% जति हाराहारी चाहिँ क्यान्सर सर्भाइभर्स हुन्छ। अनि त्यसपछि त्यसमा मेडिकल टिम हुन्छ, अनि अरू बाँकी रहेको चाहिँ ट्राभल कोअर्डिनेटरहरू त्यस्तो हुन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामी जुन हस्पिटलहरू भिजिट गर्छौँ, अब मेनली चाहिँ हामीले हस्पिटल भिजिट गर्ने काठमाडौँ भनेको भक्तपुर क्यान्सर हस्पिटल र कान्ति चिल्ड्रेन हस्पिटलको क्यान्सर युनिट। त्यहाँ जाँदाखेरि जो क्यान्सर सर्भाइभर छ हामीले बेडमा नै लिएर गएर उनीहरूको इन्टरेक्सनहरू गर्ने, कति माया हुन्छ। अब कति कस्तो हुन्छ भन्दाखेरि बोली भाषा नबुझे पनि तपाईँको त्यो फिलिङ्सहरू बुझिरहेको हुन्छ कि मान्छेले होइन। अनि त्यो गर्छौँ। अनि एट the same time हामीले मेडिकल प्रोफेसनलहरूलाई पनि एउटा कन्फरेन्स रुममा राखेर छोटो समय भए पनि हामीले चाहिँ उहाँहरूलाई इन्टरेक्सनहरू गराएर अलिकति आफ्नो अनुभवहरू सेयर गराएर अमेरिकामा क्यान्सर ट्रिटमेन्ट कस्तो छ, नेपालमा कस्तो छ, के गर्न सकिन्छ भन्ने खालको हामी एउटा छोटो अन्तर्क्रियाहरू पनि गर्छौँ। र अनि एट the same time हाम्रो टाइम उपलब्ध भएसम्ममा हामी केही न केही सानो भोलिन्टियरहरू जुन आएको उताबाट आएको मान्छेहरू छ, सानो भोलिन्टियर कामहरू पनि हामी सरसफाइ गर्ने, रङरोगन गर्ने, सानो गार्डन बनाउने, जे हुन्छ जुन त्यो जुन संस्थामा हामी गइरहेका हुन्छौँ जे हुन्छ हामी सकेसम्म त्यो पनि एउटा गर्ने प्रयास गर्छौँ।